मुलुकको राजधानी काठमाडौँ जोड्ने पृथ्वी र नारायणघाट मुगलिन सडक खण्ड मृत्यु राजमार्ग बन्दै गएको छ। वर्षामा पहिरोले यात्रुसहित सवारी साधन बगाएर त्रिशुली नदीमा बेपत्ता बनाउने तथा अन्य समयमा सानो गल्तीका कारण सवारी दुर्घटनामा मानवीय क्षति हुने गरेको छ। विस्तार र स्तरोन्नति समयमै नहुँदा सडकको दुरअवस्था, यान्त्रिक गडबडी र मानवीय त्रुटिले हुने दुर्घटनाका कारण चालक र यात्रुले ढुक्क भएर यात्रा गर्न सकिरहेका छैनन्।
असार 28 गते नारायणघाट मुगलिन सडकको सिमलतालमा त्रिशुलीमा खसेको दुईवटा बस र त्यसमा सवार केही यात्रु अझै फेला पर्न सकेका छैनन्। दुई सातादेखि खोजी अभियान जारी भए पनि अहिलेसम्म बेपत्ता बस र यात्रुको अवस्था यकिन भएको छैन। केही दिन यता भारतीय टोलीले पनि उद्धार र खोजीमा सहयोग गरिरहेको छ। बस र यात्रु यसरी नदीमा सवारी साधन बेपत्ता भएको यो पहिलो घटना भने होइन। 2073 असोज 9 गते पूर्व मुख्य सचिव तथा पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे चढेको स्कर्पियो गाडी घोप्टेवीरबाट त्रिशुलीमा खसेर अहिलेसम्म भेटिएको छैन। 2074 असार 9 गते कालीखोलामा पहिरो हटाउन गएको इलाका प्रहरी कार्यालय मुगलिनको ना 1 झ 1390 नम्बरको भ्यान पहिरोले बगाएर उक्त भ्यान अहिलेसम्म फेला परेको छैन। त्यस्तै 2073 साल भदौ 10 गते नारायणघाट मुगलिन सडक खण्डको कालीखोला नजिकबाट बस खस्दा 21 जनाको ज्यान गयो। 2080 चैत 17 गते काठमाडौँबाट गोर्खा जाँदै गरेको बा 2 ज 4196 नम्बरको ट्याक्सी त्रिशुली नदीमा खस्दा ट्याक्सीमा सवार 5 जनाको मृत्यु भयो। 2080 भदौ 6 गते धादिङको गजुरी 2 चालिसेबाट त्रिशुलीमा यात्रुवाहक बस खस्दा 8 जनाको मृत्यु भयो। त्रिशुलीमा सवारी साधन खसेका माथिका केही प्रतिनिधि घटना मात्रै हुन्। यस्ता सयौं दुर्घटना यस नदी किनारमा भइसकेका छन्। बर्खाको बेला त यो सडक यात्राका लागि अति नै जोखिमपूर्ण मानिँदै आएको छ। त्रिशुलीको किनारमा रहेको नारायणघाट मुगलिन सडक र मुगलिनबाट गल्छीसम्मको पृथ्वी राजमार्गमा जोखिम मोलेर सवारी चलाउनुपर्छ।
कसलाई भन्नु, अब बर्खा समयमा बाढी पहिरो आउँछ, कसैले दोष दिनै मिलेन नि त्यति बेला त, होइन र?
भनेको एकदम अप्ठ्यारो छ। के के अप्ठ्यारो हुन्छ तपाईँहरूलाई आउँदा?
अप्ठ्यारो। अब पहाडको बाटो, अब ढुङ्गा मुढा आउला भन्ने डर हुन्छ हिँड्दाखेरि।
यो सडक मार्ग हुँदै 20,000 सवारी साधन दैनिक आवत जावत गर्छन्। ज्यान हत्केलामा राखेर त्रिशुलीको किनारै किनार सवारी चलाउनु रहर होइन, धेरैको बाध्यता छ।
कल ड्रम है।
कहाँ लाना है?
काठमांडू जाना है।
कितने दिन हुआ आए हो यहाँ इधर?
आज 3 दिन हो गया।
कहाँ से?
सोनौली से।
तो नारायणघाट से अब कब आएगा?
नारायण घाट से हमको हो गया 19 घंटा हो गया यहाँ तक।
कैसा लगता है आपका ये रोड?
बहुत खराब है साहब, हालत बहुत खराब है।
क्यों?
रोड इतना खराब है।
2075-76 साउनमा त्रिशुली नदीमा साना ठुला गरी 19वटा सवारी साधन खस्दा 51 जनाले ज्यान गुमाए भने 90 जना घाइते भएका थिए। यसको अघिल्लो आर्थिक वर्षमा धादिङमा 95वटा, चितवनमा 92वटा दुर्घटना भए। ती दुर्घटनामा कम्तीमा 116 जनाको मृत्यु भयो भने 623 जना घाइते भएका थिए। नारायणघाट मुगलिन सडक र पृथ्वी राजमार्ग दुर्घटनाको अत्याधिक जोखिम रहेको सुरक्षा अधिकारीहरू बताउँछन्।
त्रिशुली कोरिडोरबाट बाटो छ र त्रिशुली कोरिडोरमा माथि ठुलो पहाड भएको भएर त्यहाँबाट पहिरो जान सक्ने सम्भावना बढी नै हुन्छ र माटो पनि बग्न सक्ने सम्भावना पनि बढी हुन्छ र खोलाको बहाव र यो जति पनि माटो बग्ने र जति पनि इन्सिडेन्ट हुन्छ यो प्रायः जसो बर्खायाममा हुने भएको हुँदा बर्खायाममा खोलाको लेभल पनि बढ्छ र खोलामा विभिन्न किसिमका भित्र खोलाभित्र गइसकेपछि त्यसका खोलाका विभिन्न गुणहरू हुन्छन्। त्यहाँ खोलामा बोइलिङ वाटर हुन्छ, त्यस पछाडि तिनीहरूका डिपनेस पनि हुन्छ।
सुरक्षा अधिकारीहरू दुर्घटना हुनुको कारण चालकको लापरवाही बताउँछन्। तीव्र गतिमा हुर्क्याउनु, चालक निदाउनु मुख्य कारण हो। दुर्घटनाको अर्को मुख्य कारण सडकको अवस्था पनि हो। सधैँ दुर्घटनाको जोखिम भएको त्रिशुली किनारमा सावधानीका लागि कोही पनि जिम्मेवार देखिँदैन। दुर्घटनाको खबर पाएपछि तातिने सडक सुरक्षा घटनासँगै सेलाउँदै जान्छ।
त्रिशुलीको तीर सधैँको पीर, यो यथार्थ हो। त्रिशुली नदीको किनारमै रहेको सडककै कारण धेरैले जोखिमयुक्त यात्रा गर्न बाध्य छन्। यो त्रिशुलीले धेरैलाई बगाएको छ, धेरै गाडी डुबाएको छ। साँच्चै भन्ने हो भने पृथ्वी राजमार्ग र नारायणघाट मुगलिन सडक खण्डको यो बाटो यात्राका हिसाबले, नदीका हिसाबले जोखिमयुक्त छ। एपी1 एचडीका लागि अनिल ढकाल, चितवन।